यो रमाइलो ब्रेकपछि फेरि तपाईहरुलाई म स्वागत जनाउँदछु यस अन्तर्वार्ता अनि रिलिज कार्यक्रममा। अनि अवश्य नै तपाईहरु एक प्रकारको अनुहारमा देखिरहेको छौँ हामीले, स्याडनेस पनि छ, एउटा मजा लिइरहेको एउटा आनन्दको अनुभव पनि हामीले देखिरहेको छौँ, यहीँबाट नै महसुस गरिरहेको छौँ, अनुभव गरिरहेको छौँ हामी सम्पूर्ण कलाकार नै। किनभने तपाईँले हाम्रो सन्जोग भाइको जुन चाहिँ गीत छ म्युजिक भिडियो अवश्य नै मन पराउनु भयो भनेर हामीलाई लागिरहेको छ। हामी स्योर पनि छौँ, विश्वस्त पनि छौँ कि तपाईँले यो यस्तो राम्रो बनाएको भिडियो तपाईँले मन पराउनु भयो भनेर। अनि यो मनको पीडा अलिक कम्ती हुन्थ्यो यदि तिम्रो हात मेरो हातमा भए, मजाले यो लिरिक्स मजाले फ्लो भएको छ। गीत पनि तपाईँको यो एक प्रकारले तपाईँले अहिलेको जुन चाहिँ ट्रेन्ड चलिरहेको छ, बलिउडको ट्रेन्ड चलिरहेको छ होइन, हाम्रा यहाँ दार्जिलिङका हाम्रो पहाडका सिङ्गर मात्र नभएर सम्पूर्ण एसिया नै जति सिङ्गरहरू छ उहाँहरूले नै त्यसलाई फलो गरिरहनु भएको छ होइन। त्यो टाइपलाई तपाईँले पनि त्यसलाई राम्ररी निभाउनु भएको रहेछ। अनि यो प्रकारको गीत गर्नुमा कसरी चाहिँ तपाईँले अब पाइला चाल्नुभयो क्या? नभए धेरैवटा अब कि फोकपट्टि जान्छ या अलिकति आधुनिकपट्टि जान्छ कि टोटल पप रक टाइपमा एकदमै जान्छ। अनि यो बलिउड टाइपको तपाईँले एप्रोच छ जुन चाहिँ होइन, सिङ्गिङ स्टाइल, कोबाट इन्फ्लुएन्स हुनुभयो तपाईँ?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब सानैदेखि बलिउड गीतहरू सुनेको होइन, बलिउड गीतहरू गाउँथेँ। त्यही भएर मेरो अब गीत गाउने तरिका नै अब त्यतापट्टि ढल्यो क्या, अनि त्यही भएर।
हिन्दी पनि गीत गाउनुहुन्छ?
हजुर।
तर तपाईँको बेस्ट पार्टै के भयो कि बेस्ट पर्सनै के छ, राम्रो कुरा नै के भयो कि तपाईँले हिन्दीमा मात्र सीमित रहनु भएन, नेपाली गीत पनि गाउनुभयो अनि आफ्नो मौलिकतालाई पनि त्यसमा कायम राख्नु भएको छ, जुन चाहिँ दर्शकवृन्दले यो गीत सुनेर उहाँले पाएको छ भन्ने हामीलाई लागिरहेको छ। अनि निमेश, यो भिडियो राम्रो भएको छ, राम्रो लाग्यो होइन, कसरी चाहिँ विचार गर्नु, के कन्सेप्ट लिएर गर्नुभयो यो मनको पीडा? ए यो कम्ती हुन्थ्यो
मनको पीडा फर्स्ट अफ अल त के भन्न चाहन्छु भने गाना जुन बनेको छ एकदमै राम्रो बनेको छ, लिरिक्स प्लस सबै नै राम्रो छ, गायकी सबै नै राम्रो छ। अनि हामी चाहिँ त्यही थियो कि अब कसरी गर्ने यसलाई होइन, अनि गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ दुई तिनवटा स्टोरीमा ट्राई गऱ्यौँ, तर अब होइन अलिकति म्युजिक डिफ्रेन्ट छ, अब दाले भन्नुभयो जस्तो बलिउड टच छ, अलिकति डिफ्रेन्ट ट्राई गरौँ भन्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अलिकति लभ स्टोरीलाई अलिकति डिफ्रेन्ट वेमा देखाउने ट्राई गरेको छु। स्टोरी त भन्न अब नभन्दा नि हुन्छ होला, सायद तपाईँहरूले देखिहाल्नुभयो। तर मेन थिङ चाहिँ के भयो भन्दाखेरि चाहिँ बेसिकली यो गानामा चाहिँ दाको गानामा चाहिँ एकदमै हामीलाई सबसे ज्यादा प्रब्लम चाहिँ वेदरको हो। जहिले सुट गर्नु निक्ल्यो any time every time fog, यति साह्रो हामीलाई गाह्रो पऱ्यो कि झन्डै अब युजली हामी 2 दिनहरू मात्रै सुट गर्छौँ म्युजिक भिडियो, तर दाको चाहिँ यति साह्रो झन्डै हामीले 1 मन्थै सुट गर्नु पऱ्यो त्यो उसले गर्दाखेरि। तर पनि it's a good memory, मजा आयो, राम्रो लाग्यो, राम्रो बनेको छ, सायद सबैले मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ आशा राखेको छु। जस्तो कि
भनेपछि एक महिना सुटिङ गर्नु पर्दाखेरि चार्जेस बढाउनु भएन बिस्तारो, दा यस्तो यस्तो भयो दा, इसास दा यो 2 हप्ता भइसक्यो कुनै के भन्नेहरू भएन, त्यस्तो के भयो?
त्यस्तो त साह्रै भएन, किनभने मजा लाग्यो, कन्टेन्ट राम्रो थियो होइन, अझै राम्रो, अझै मैले चाहिँ अझै गर्ने सोचेको थिएँ, तर अब त युजली अब त्यो वेदरले नै प्रब्लम हुन्छ है।
हजुर, कास्टिङ के छ यसमा? कास्टिङ कस्तो प्रकारले चुज गर्नुभयो?
कास्टिङ चाहिँ हामीले कसरी गर्यौँ भन्दा मेन त लिडमा त अब हाम्रो दानै हुनुहुन्थ्यो, अब he looks good होइन, अनि हामीले सोच्यो कि तपाईँले गर्नु सक्छ भन्ने एउटा त्यो भयो।
अभियसली
अनि हामीले एक्ट्रेस चाहिँ यता पोखरीबुङ साइडको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई युज गऱ्यौँ। उहाँ पनि राम्रो जुन टाइपको एउटा छ नि क्यारेक्टर यसमा चाहिँ कस्तो टाइपको छ भन्दाखेरि चाहिँ एउटा भन्छु नि एउटा डिसेन्ट इनोसेन्ट र क्युटनेस एड भएको म्युजिक भिडियोले गर्दाखेरि चाहिँ हामीले सायद जुन हाम्रो लेडी एक्ट्रेस हुनुहुन्छ उहाँ पनि पर्फेक्ट नै हुनुहुन्छ।
अब सन्जोग त यसो हेर्दा नै अब उही त्यो बुहारी झार भन्ने जस्तो भइरहेछ, लजाएर टुङ्गै हो।
हजुर
कतिको चाहिँ उहाँले
हजुर, त्यो चाहिँ तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। अनि यो क्वेसन यो चाहिँ तपाईँले नगर्नु भएको सायद म भन्थेँ होला कि हामीले किन कतिवटा सर्टहरू काट्नु पऱ्यो, हामीले धेरै राम्रो सर्ट पनि काट्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ दाले पुरा लजाउनु हुँदो रहेछ, पुरा लजाउनु हुँदो रहेछ। तर अब सायद अब एउटा दुइटा गऱ्यो भने चाहिँ पर्फेक्टली गर्नु सक्नुहुन्छ, किनभने बिचरा फर्स्ट टाइम भएकोले गर्दाखेरि चाहिँ अब सुट गर्नुपर्छ भने क्यामेरा निकाल्यो ओके भाइ भन्ने गर्नै नसक्ने त्यहाँदेखि। अन्त त्यस्तो सिचुएसन चाहिँ अलिकति गाह्रो पऱ्यो। दाको जुन भिजन थियो त्यसलाई अलिकति मैले पनि फुलफिल गर्नु सकिनँ होला जस्तो लाग्यो, किन भन्दा त्यही अब सुटको प्रब्लम गर्दा अब क्राउडेडमा सुट गर्ने सिनहरू थियो, क्राउडमा गएपछि दा अलिकति लजाउनु हुन्थ्यो। तर पनि
सधैँ लजाउनु हुन्छ तपाईँ यसरी नै?
होइन, यो क्षेत्रमा,
लजाउनुहुन्छ, अरूमा चाहिँ लजाउनु।
अरूमा चाहिँ होइन।
ए भनेपछि जति पनि हाम्रा मसिना बहिनीहरू सुनिरहनु भएको छ, सन्जोगलाई हेरिरहनु भएको छ, उहाँका फ्यानहरू हुनुहुन्छ, मन पराइरहनु, तपाईँहरू ढुक्कै बस्नुहोस्, अरू बेला लजाउनु हुँदैन अरे, सुटिङको बेलामा मात्र लजाउँछ अरे। अनि इजाज, तपाईँलाई यो म्युजिक हुन त बलिउड टच त तपाईँको पाइरासी जस्तो छ होइन, त्यो पुरा फलो गर्नुहुन्छ तपाईँले, हुन त फोक पनि राम्रो गर्नुहुन्छ तपाईँले, अरू एक्स्ट्रा अरू उयस पनि गर्नुहुन्छ, सजिलो पऱ्यो कि के भयो यसमा?
होइन, बलिउड भाइको कम्पोजिसन जब मलाई सुनाएँ, यता एउटा गीत एरेन्जमेन्ट गरेर सुन्ने बित्तिकै मलाई फिल भयो क्या। अब मैले उयो भनेको यसमा मलाई ट्युन कता कता सुनेको जस्तो लाग्छ घडी क्या। अब अवश्य अब श्रोताहरूले हेर्नुभयो भने कसको मनमा भयो होला यो गीत। र मैले सोधेँ यो प्रश्न, भाइ यो गीत त मलाई कता कता टच भएको जस्तो पनि लाग्छ भने, होइन दा मैले बनाएकै यस्तै हो, मलाई यो प्रकारको गीत मनपर्छ, एउटा एक्सपेरिमेन्टल पनि गरौँ न भने भाइले। ठिकै छ भनेर त्यही अनुसार मैले पनि एउटा बलिउड, टोटली बलिउड टच दिनु प्रयास गरेँ। जब ओभरअल सबै सकेपछि चाहिँ स्टार्टिङ गर्दा मलाई मनमा कस्तो कस्तो हुँदै थियो, तर सब सकेपछि चाहिँ मलाई नै मन पर्न थाल्यो क्या। साँच्चै नै यो एक्सपेरिमेन्टल सफल भयो जस्तो मलाई अनुभव।
होइन हो नि, होइन धेरै अहिले त अब संसार म्युजिक सबै कुरा नै एउटा सीमित भएर नि फोनमा हातमा आइरहेको छ भनौँ न होइन, सानो अब हातमा नै सबै कुरा आइरहेको छ। अहिले नै तपाईँले एकैछिनमा जापानको म्युजिक सुन्नुहुन्छ भने एकैछिनमा सुन्नु सक्नुहुन्छ, वर्ल्डको कुनै पनि क्षेत्रको म्युजिक, फोक म्युजिकदेखि लिएर मोडर्न पप कुनै पनि सुन्नु सक्नुहुन्छ। यसमा हामीले नयाँ कुरा कोसिस गर्दाखेरि केही, किनभने यो ट्रेन्डै ट्रेन्ड मात्र होइन, सबैले चलिरहेको छ, भाषामा नै सबै प्रकारको भाषा मिलिरहेको छ भने गीतमा पनि सबै प्रकारको ट्युन मिल्दा के हुन्छ र के अब नयाँ कुरा नै पाउँछ होइन। फोक आफ्नो कल्चर, आफ्नो फोक गीतहरू छँदैछ, त्यसलाई हामी फलो गरि नै रहेको छौँ, तर अरू कुनै कुरालाई हाम्रो आफ्नोपना आफ्नो बनाएर त्यसलाई प्रेजेन्ट गर्दा पनि दर्शकवृन्दले रुचाउनुहुन्छ या रुचाइ नै रहेको छ, धेरै नै यस्ता देखिरहेका छौँ। अनि यसै क्रममा कुरा गर्दाखेरि अब अर्को गीतपट्टि आउँ हामी। हाम्रा यता सिक्किमको जो हुनुहुन्छ प्रणय लामा, उहाँहरूको कुरा सुनेर एकदम अघिदेखि नै उहाँले दिमागमा अब यो कुरा मलाई सोध्यो भने चाहिँ के भन्छु भनेर उहाँ तयार भएको जस्तो लाग्दैछ। तर त्यो तयार हुनुभन्दा अगाडि चाहिँ यो गीतमा अरू अन्य गीतहरू तपाईँले कुनै गर्नुभयो यो?
हजुर, भइरहेको छ हाम्रो गीतहरू।
हजुर हजुर
योभन्दा अलिक अगाडि एउटा हाम्रो उदयमान शब्द सङ्गीतकार अनि सङ्गीतकार शब्दकार सङ्गीतकार पूजन लोहागनज्यू, उहाँको गीतमा पनि मैले शब्दमा पनि एउटा गीत गाइसकेको छु।
हजुर।
र फर्दर अरू राम्रो राम्रो गीतहरू हामी फेरि काम गरिरहेको छु, बादमा आइरहेको छ त्यो गीतहरू र श्रोताहरूले यो गीतहरूलाई फेरि माया गरिदिनुहुन्छ भनेर धेरै आशा राखेको छु। र अब यो म्युजिक भिडियो पनि मैले धेरै आशा राखेको छु, त्यसमा पनि तपाईँहरूले हामीलाई मन पराइदिनुहोस्, हेरिदिनुहोस् भनेर आशा राख्दै अरू हामीलाई इन्करेजमेन्ट हुन्छ त्यस्तो गर्नाले हाम्रो लोकल ट्यालेन्टहरूलाई पनि अलिक इन्करेजमेन्ट हुन्छ। हाम्रो म्युजिक भिडियो मन पराइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
अब हामी हाम्रो क्षेत्रबाट, हाम्रो यहाँ यस क्षेत्रबाट कुनै पनि म्युजिक भिडियो या अडियो रेकर्डिङ गर्दा बनिँदा नि धेरै कम्ती खर्चमा हामी गरेका हुन्छौँ, किनभने त्यसको आउटकम केही पनि हुँदैन होइन, त्यहाँबाट हामीले प्रफिट केही आउँछ, गेन गर्छौँ भने के भने it's purely एउटा इन्भेस्टमेन्टै हुन्छ, आफ्नो एउटा कलालाई मर्नु नदिनुको लागि, आफ्नो गीतलाई मर्नु नदिनु, बचाउनुको लागि। अब म्युजिक भिडियो अहिले त अब हेर्ने जमाना छ, सुन्ने पनि थियो। अब रेडियोको क्रममा पहिला सुन्ने चलन स्टार्ट भयो भने पहिला लाइभ थियो, जब रेडियो थिएन प्रचलनमा, लाइभ कार्यक्रम हुन्थ्यो, लाइभ हेर्थ्यो, लाइभ सुनिन्थ्यो। त्यसपछि रेडियो आएपछि सुन्ने क्रम बढ्यो, त्यहाँदेखि रेकर्डिङहरू स्टार्ट भयो। त्यस पश्चात अहिले त अब हेर्ने क्रम एकदमै त्यो नै छ। अब तपाईँले मोबाइलमा हेर्नु सकिहाल्नु, टिभी नै तपाईँले हात हातमा हेर्नु सक्नु। त्यसले गर्दाखेरि हाम्रो यहाँको कलाकारहरूले पनि यसरी नै म्युजिक भिडियोहरू बनाइरहेको छ, जुन चाहिँ म्युजिक भिडियोको कस्टिङ एकदमै कम्ती हुन्छ, एकदमै कम्ती खर्चमा। निमेशले कतिमा बनायो होइन, हामीलाई याद छ, एकदमै त्यो खर्चमा जस्ट अब काम गरेँ भन्नु खालि सुहाउँछ। इजाज भाइले जुन चाहिँ जति खर्चमा रेकर्डिङ गर्यो त्यो खर्चमा जस्ट मैले गरेँ भन्नु खालि सुहाउँछ। अरूले अब हामीसँगै भएको घटनामा जब हाम्रो रेट बाहिरको मान्छेले सोध्छ, इभन आसामकैतिरले नै कतिमा गर्छ तिमीहरूले म्युजिक भिडियो भन्दा हामीले जुन चाहिँ रेट बताउँछ नि, उनीहरू नगर तिमीहरू काम छोड्दे, बरु अरू काम गर, त्यतिमा त के काम गर्छस् तिमीहरू भन्छ होइन। रेकर्डिङकै कुरा गर्दा नि उसलाई नै एक्सपिरियन्स होला होइन बाहिरकोले। अब त्यति कम खर्चमा हामी गरेर, किनभने त्यो अब खर्च नै हाम्रो जति पनि म्युजिसियनहरू हुन्छ, सिङ्गरहरू, उहाँहरूले त्यस्तो खर्च गर्नु सक्नु हुँदैन।
सक्दैन।
हामी पनि त्यस्तो फेरि माग्दैनौँ होइन।
यो तपाईँको कुरा सुन्दा त मलाई एउटा घटना याद आयो। जब बानिकाको गीत यति धेरै जब रिलिज भएर हिट भयो, मलाई नेपालबाट फोन आयो क्या, अन्त तपाईँले एरेन्जमेन्ट साह्रै राम्रो लाग्यो, अन्त मलाई यस्तै प्रकारको एरेन्जमेन्ट चाहिन्छ, अनि तपाईँको एरेन्जमेन्ट रेटहरू कसो हो कि जानकारी भने।
हजुर,
हामी त अब सोझो मान्छे, जे छ त्यही, यहाँको हाम्रो त यहाँ 3000 लिन्छौँ भन्दाखेरि म तपाईँलाई 10,000 दिन्छु नि ल भने क्या, म प्रोड्युसरलाई 10,000 भनिदिन्छु नि ल, साह्रै कम्ती भयो भने मलाई पनि सोचेँ क्या। साँच्चै नै हामीले तपाईँले भनेको जस्तो हामीले अब क्या गरे मात्रै छ, हाम्रो समाजलाई एउटा सहयोग मात्र हो यसले हामीलाई।
गरे भन्ने खाले हाम्रो अब एउटा मन होइन, जुन चाहिँ लाइनमा चाहिँ हामी छौँ यो लाइनै गर्छौँ भनेर दार्जिलिङ जस्तो ठाउँ अब जुन जहाँ चाहिँ अब कला भस्टिँदैन भन्ने ज्यादा सोच छ, 80 to 90% त्यो सोच छ।
हजुर
त्यो 90% सोचमा 10% हाम्रो सोच हो कि हामी के गर्छौँ भन्ने, हामी 10% सोच लिएर चाहिँ हामी काम गरिरहेको छौँ। यहाँ जति पनि अहिले देखिरहनु भएको छ, निमेश भाइदेखि लिएर हाम्रा गायक भाइहरू जति पनि छ होइन, सबैजना इभन रेकर्डिस्ट, हामी त्यो सोच लिएर दार्जिलिङमा पनि केही गर्नु सक्छ, यहाँ पनि हामी बोरन होस् एक छाक खाएर भए पनि केही गर्नु सक्छ भनेर नै काम गरिरहेको छौँ। किनभने आफ्नो एउटा क्षेत्रलाई अगाडि बढोस् भन्ने, अनि त्यही सहयोग पनि हामी तपाईँहरूकोबाट सधैँ नै अपेक्षा राखेका हुन्छौँ। त्यो सहयोग तपाईँहरूकोबाट राखेका हुन्छौँ। त कसरी भन्दाखेरि तपाईँले हाम्रो यो प्रोडक्टहरू सुनिदिएर, हेरिदिएर, मन पराइदिएर होइन राख्ने हामी त्यो आशा साँचेको छौँ। यसै गरी हामी अब तपाईँकै गीतपट्टि हामी लाग्दैछौँ। त्यो गीत पनि दर्शकवृन्दले अघिदेखि कुरा सुनिरहेको छ। हाम्रा सुरज भाइ पनि छ बसेर एकदम अघिदेखि नै सुनिरहनु भएको छ। सुरज भाइले धेरै दुःख गरेर आइरहेको छ होइन, धेरै अघिदेखि नै उहाँ स्ट्रगलमा हुनुहुन्छ। यो गीत गर्दाखेरि कतिको दुःख पऱ्यो तपाईँलाई?
यो गीत गर्दाखेरि गीत गर्दा त खासै दुःख भएन भन्नुपर्छ। अब त्यो समयमा त्यस्तै थियो दुःख सुख, मेरो त स्टार्टिङ थियो। अनि हामी दुई भाइले त्यो अब गीतलाई दुःख सुख भन्नु त्यसमा मेरो मात्रै हात छैन, उहाँको पनि हात छ यो गीत गर्नुमा। भिजुअलाइजेसन सोचेको मतलब मैले पनि सोचेको यसलाई अब गीतको जुन चाहिँ त्यो टाइपको बनेको छ अनि मिठो फोक सेमी फोकमा छ यो सङ। अन्त मैले पनि यस्तो टाइपको जर्नी टाइपको सङ छ। अन्त मैले हामी कोही बेला डिस्कस पनि यस्तो छ जर्नी टाइपको बनाउने हो बनायो भने, तर त्यो प्लान मात्रै थियो क्या बनाउनु सकेन। अनि बिचमा आएर अब अहिले आएर भएको छ, पुरा भएको छ। तर पनि कतिवटा अब भनौँ न त्यो कोसिस जारी नै छ भन्नुपर्छ। यो सक्सेस भए तापनि अझै पनि स्ट्रगल त छँदैछ अझै पनि।
छँदैछ स्ट्रगल त, अब कलाकारको स्ट्रगल सधैँ नै जारी नै रहन्छ। अनि उहाँको गीत गर्दाखेरि तपाईँलाई कतिको कस्तो सोचाइ आयो?
होइन, दाजुको गीत गर्दा चाहिँ मजा लाग्यो, एउटा मेलोडी सङ है। प्रायः प्रायः मलाई एरेन्जमेन्ट गर्दा पनि मान्छेले अर्को टाइपले फोकहरू कम्ती दिन्छ है, फ्युजन सङ।
उहाँको स्वरमा आफ्नो मौलिकता छ नि, आफ्नै यहाँको जस्तो लाग्छ नि
हजुर एरेन्जमेन्ट। अन्त दाजुको टेस्ट जुन चाहिँ सुने नि मैले, जुन चाहिँ टोमी पठाउनु भयो मोबाइलमा, वाट्सएपमा पठाउनु भयो, त्यति सुन्दा नै मलाई फिल भयो क्या, यो गीत चाहिँ एकदम टचेबल छ। अन्त एरेन्जमेन्ट गर्नु खुबै मजा आयो, साह्रै टाइम पनि लागेन, राम्रो भएर भोकल हाल्दा अझै यसको के भनौँ न अब टेस्ट अझै बढेर गयो।
बढेर गयो नि। अनि कस्तो एक्सपेक्टेसन छ तपाईँलाई यस गीतबाट?
यो रिलिज भयो भने अवश्य दाजुको अरू सङहरू जति पनि अहिले रेकर्डिङ हुँदैछ, यसको अगाडि निक्ल्यो, त्योभन्दा उहाँले जतिवटा गीतहरू गाइसक्नु भयो त्योभन्दा चाहिँ डिफ्रेन्ट छ। अन्त श्रोताहरूलाई पनि सायद मलाई लाग्छ यो गीत रुचाउनुहुन्छ, उहाँको जति फ्यानहरू छ अवश्य नै यो गीतलाई मन पराउनुहुन्छ भन्ने मलाई विश्वास।
निमेश कस्तो प्रकारले गर्नुभएको छ यो भिडियो?
यो भिडियो त अब अघि नै भनिहालेँ है, एउटा अब एउटा रोमान्टिक हजुर कास्टिङ चाहिँ अब बेसिकली अहिले चाहिँ मैले एउटा के नयाँ सोचेको छु भन्दाखेरि चाहिँ अब अस्ति त्यो त यस दाले पनि भन्नुभयो, म चाहिँ फ्युचर आइमा चाहिँ अब चाहिँ जति त आर्टिस्ट अलिक सानो सानो एजको चलाउँ भन्ने भइरहेको थियो।
कास्टिङहरू के यसमा कस्तो प्रकारले गर्नुभयो?
अनि उहाँको दाले पनि भन्नुभयो सायद गाना त अलिक म्याच्योर्ड खालको आर्टिस्टहरू चाहिन्छ होला भन्ने फर्स्ट क्वेसन त्यहाँ भयो, दाले पनि भन्नुभएको थियो है। अन्त मैले चाहिँ के भने भन्दाखेरि चाहिँ होइन, अब म्याच्योर्ड त अलरेडी प्लेटफर्म पाउने छ नि त, उहाँहरूको चान्सेस पोसिबिलिटी ज्यादा छ, नयाँलाई चान्स दिनु, नयाँले अब आज सपोजमा हामीसँग काम गऱ्यो भने भोलि दिन अरूसँग पनि काम गर्नु सक्छ नि त, एउटा बिल्डअप हुन्छ। अनि उनीहरूसँग वर्कआउट गर्नु पनि धेरै इजी हुन्छ भनेर चाहिँ फर्स्टमा नै हामी जति सक्दो उहाँकोमा पनि होस्, उहाँकोमा पनि पहिलाकोमा पनि त्यही ट्राई गर्ने, जस्तो small small means in the sense 10+ हजुर भन्छ क्लास 10+ भनेर चाहिँ हामीले त्यो उहाँको हजुर त्यही भएर चाहिँ हामी त्यस्तै सानो सानो लिएको छु, तर राम्रो गरेको छ एकदमै।
आफूले कराउनु सक्ने, गाली गरेर ओए छिटो आइज टाइममा भन्नु सक्ने।
जुन अब मैले सोचेको थिएँ, जुन एक्सपेक्टेसन थियो, जुन आर्टिस्टबाट जुन हामीले चाहेको थियौँ त्यो चाहिँ एकदमै भएको छ।
हजुर,
अनि अब हामीले पनि वर्क आर्ट गरेको छौँ जति सक्दो चाहिँ। अब अहिले तपाईँले भन्नु पनि फर्स्ट त्यो एउटा राम्रो कुरा भन्नुभयो कि बजेटको कुरा भन्नुभयो होइन। अनि हामीले गरेको बजेटमा चाहिँ अब यति चाहिँ नसोच्नु होला कि अब त्यो 3 lakhs 4 lakhsको जुन म्युजिक भिडियो छ त्योसँग चाहिँ कम्पेयर गर्नु अलिकति मिल्दैन होला। किन भन्दाखेरि अब बजेटले धेरै प्रब्लम हुन्छ, बजेटमा इक्विपमेन्ट्सदेखि लिएर प्लेसमेन्टदेखि लिएर आर्टिस्टदेखि लिएर हर चिजमा कम्प्रोमाइज हुन्छ, भए तापनि we have tried.
Even तपाईँले त यस ड्रोन पनि चलाइरहनु भएको छ होइन, तिनीहरूको कस्टिङ अलग्गै छ।
हजुर हजुर, त्यही हो। तर पनि हामीले गर्दाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो त्यो कुरा चाहिँ म पनि एकदमै उयो गर्छु, अब एउटा हुन्छ नि अब welcome गर्छु जुन बजेटमा चाहिँ हामीले काम गर्छु होइन, त्यसमा चाहिँ we have tried, हामीले चाहिँ ट्राई चाहिँ गरेका छौँ। अनि उहाँको गाना पनि ब्युटिफुली भएको छ, ब्युटिफुली जुन अरेन्जमेन्ट, जुन वे अफ सिङ्गिङ, जुन वे अफ लिरिक्स छ नि चाहिँ अब हामीले पनि जस्टिफाई गर्न ट्राई गरेका छौँ। अब जस्टिफाई मैले गरेँ त भन्नु सक्दिनँ, तर कति गरेँ त्यो चाहिँ अब आफ्टर फिडब्याकबाट नै। हजुर त्यो चाहिँ अब
दर्शकवृन्दले अवश्य नै मन पराउनुहुन्छ, किनभने त्यो म्युजिक भिडियो मात्र होइन, तपाईँलाई पनि धेरै मन पराउनुहुन्छ। तर के अब तपाईँ चाहिँ नखेल्ने अन्त म्युजिक भिडियोतिर के बनाउने खालि के सोच्नु भएको छ?
हजुर म त खेल्नु, हजुर म त बनाउने मात्रै हो। अब खासमा त्यो अब भिडियो पहिला त अब त्यस्तो भयो, अनि म खासमा बनाउने नै हो,
30 डेजबाट पनि राम्रै रेस्पोन्स पाउनु भएको थियो, अन्त किन नगर्ने त? एज ए एक्टर दार्जिलिङमा कमी नै छ होइन, पाहाडमा हिरो खोज्दा खोज्दा हुन्छ,
तर हजुर होइन त्यो चाहिँ अब ट्राई मात्रै गरेको त राम्रो भएको छ।
पर्दा पछाडि नै बस्ने तपाईँको इच्छा।
हजुर त्यो त अब पर्दा पछि नै बस्ने इच्छा छ। तपाईँहरूले खेलाउनु भने चाहिँ अभियसली खेल्छ होला, सिनियरले खेलायो भने चाहिँ अभियसली होला। अब हामी त भर्खर सिक्दैछु होइन, तपाईँहरूलाई त अब पहिलादेखि गर्नुभएको, अब तपाईँहरूले नै यसरी सपोर्ट दिनुभयो होइन, त्यसको लागि चाहिँ we welcome. अनि फर्स्ट अफ अल त च्यानललाई, किन भन्दाखेरि च्यानल नभएको भए त झन् हामीलाई विमोचन गर्नु धेरै अप्ठ्यारो हुन्थ्यो, र जुन अब च्यानल बनिएको छ त्यसलाई हाम्रो म्युजिक भिडियोको लागि चाहिँ I think it's 50% marks होला जस्तो लाग्यो। त्यसको लागि चाहिँ I really thank.
हामी त्यही कोसिसमा नै छौँ। दार्जिलिङ टेलिभिजन हमेसा त्यही जबदेखि इस्टाब्लिस भयो 2009देखि नै, तबदेखि नै हामी लोकल प्रोडक्ट अनि लोकल ट्यालेन्टहरूलाई नै इन्करेज गर्ने प्रयासमा नै, किनभने हामी नै च्यानल मात्र नभएर हामी पनि कलाकारै हौँ।
हजुर हजुर हजुर
जति पनि यसमा सम्मिलित हाम्रा विनय, शिवानी होइन, रिना, अञ्जली सबैजना नै जति पनि हामीसँग संलग्न हुन्छ कलाकारहरू सबै नै कलाकारै हो होइन।
हजुर।
त्यो फिलिङ्स त हामीलाई छ। अनि त्यो फिलिङ्सको साथमा नै अब त्यही गीतको कुरा गर्दा गर्दा नै हामी प्रणय सुब्बाज्यूको, प्रणय लामाज्यूको, आज ज्यादा सुब्बा लामा सबै भएर क्या अब त्यहाँ कन्फ्युजन भइरहेको छ मलाई, सिङ्गर ज्यादा हो युनिक भएर अब एकदम त्यो उयस पनि युनिक भइरहेको छ। उहाँको गीत रिलिज गर्न लागिरहेका छौँ। त दर्शकवृन्दले अवश्य नै यो गीत पनि मन पराउनुहुन्छ, यो म्युजिक भिडियो पनि मन पराउनुहुन्छ। हाम्रा यहाँ निमेशले भनिहाल्यो, हाम्रा गायक प्रणयज्यूले प्लस इजाजले पनि भनिहालेको छ होइन। यो मलाई पनि मैले पनि अगाडिबाट हामीले त हेर्नु पाइहाल्छ तपाईँहरूभन्दा, किनभने यसो के छ भनेर हामीले नि हेर्दा मलाई पनि अवश्य नै राम्रो लाग्यो, सबै भिडियोहरू राम्रो भएको छ। अनि तपाईँहरूले नि यो इन्जोय गर्नुहोस् यो म्युजिक भिडियो।
यस्तै भयो जुनीमा तिमीलाई पाउन सकिन, यस्तै भयो जुनीमा मैले तिमीलाई पाउन सकिन, चाहेर पनि तिमीलाई, हो चाहेर पनि तिमीलाई तिम्रो नजिक आउन सकिन। यस्तै भयो जुनीमा तिमीलाई पाउन सकिन।
अर्को बलुवाले अँगाल्यो मलाई, कहिले पत्थरहरूले ठोकायो मलाई, कहिले जिन्दगीले रुवायो मलाई। यस्तै भयो जुनीमा, तिमीलाई पाउन सकिन। यस्तै भयो जुनीमा, मैले तिमीलाई पाउन सकिन। तिमी आकाश भइदिँदा बादल मात्र भइदिए। तिमी आकाश भइदिँदा बादल मात्र भइदिए। कहिले आँधी हुरीले बहायो मलाई, कहिले जुन ताराले गिजायो मलाई, कहिले जिन्दगीले हँसायो मलाई। यस्तै भयो जुनीमा, तिमीलाई पाउन सकिन।